देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असाढ 30 गते बृहस्पतिबार, अहिले बिहानको 5 बजेर 50 मिनट गइरहेको छ। म आजको यो आवाजलाई निकाल्न जाँदा हामीले प्राचीन वैदिक शास्त्रहरूका मतमा उभिएर, वैदिक विज्ञानका साथमा उभिएर जुन प्रकारले दैवी सिद्धिका साथ जुन यो राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो भन्ने परिचय दिनु त्यो मेरो पनि परम कर्तव्य हो। त्यसैले मैले ती अग्नि देवता जो धर्म र सत्यका साथमा जहिले कहिले जहीँ कहीँ पनि हामीले प्राप्त गर्न सक्ने हुनाले हाम्रो प्राचीन वैदिक शास्त्र सम्मत जुन हाम्रो हिन्दू धर्म समाज थियो त्यसलाई लथालिङ्ग र भताभुङ्ग पार्ने जुन आजको वर्तमान बहुदलीय राजनीतिको फोहोरो अस्वस्थ प्रतिस्पर्धालाई हामीले वैदिक विज्ञानका विद्यार्थीहरूले पनि सह्यौँ भने हाम्रो वैदिक प्राचीन ती शास्त्रका मूल्य र मान्यताहरू सधैँ अन्धविश्वासलाई मात्र संरक्षण दिने हामीले अनुभव गरिएकाले हामीले ती अग्नि देवतालाई आह्वान गर्छौँ, जुन अग्नि देवता हाम्रो वैदिक सनातन धर्मलाई सनातन परम्परादेखि नै संरक्षण गर्दै आएको हामीले इतिहासहरूमा पाएका छौँ र हामीले अहिले पनि त्यही स्तुति गरिरहेका छौँ कि हे अग्नि देवता, हामीलाई अन्धविश्वासको अँधेरो बाटोतर्फ नधकेल। हामीले तिमीलाई पुरा विश्वास गरेका छौँ। तिमी बलको पुत्र, देव सेनानी, देवताहरूको अग्रगण्य र सधैँ सत्य र धर्मका साथमा उभिएर जय र विजय दिने बुद्धिमताम बुद्धिमान हुनुहुन्छ अनि अत्यन्त बलशाली। त्यसैले त मेरी माका ती शिक्षा र उपदेशहरूमा कि अग्निको उपासना गरेर जब अग्नि सिद्धिहरू प्राप्त हुनेछन् ती अग्निका अगाडि विश्व मानव जाति नै नतमस्तक तह लाएर बस्नुपर्ने हुन्छ। त्यसैले हे अग्नि देवता, हामी एउटा आत्रेय नस्लबाट हामीले हाम्रो राष्ट्रिय गौरवको हिन्दू राष्ट्रलाई जुन प्रकारले बहुदलीय शासन प्रणालीको फोहोरो अस्वस्थ प्रतिस्पर्धाले दुधमा परेको माखो समान मिल्काइएको छ, त्यसको बदला लिनका निमित्त हामी दैवी प्रकोपका साथमा नै अगाडि बढ्नु परिरहेको छ। किनकि हाम्रो यो वैदिक सनातन धर्म समाज लथालिङ्ग र भताभङ्ग भइसकेको हुनाले हामीले दैवी प्रकोपका साथ नै हामीले हाम्रो जनसमाजलाई तह लगाउनु पर्ने हुन्छ। हामीले हाम्रो गोर्खा राज्यलाई संरक्षण दिनका निमित्त उभिनु पर्ने हुन्छ, किनकि यहाँको भूगोल बहुदलीय अस्वस्थ फोरिएको प्रतिस्पर्धालाई स्वीकार्न सक्दैन। हामीले सहन सक्छौँ, तर हाम्रा ती देवताहरूले सहने छैनन्, किनकि हामी हिमालयको काखमा छौँ, हामी पहाड र तराईहरूले सुसज्जित स्थानमा छौँ अनि हाम्रो आस्था र निष्ठा देवताहरूप्रति छ। हामी अन्धविश्वासको त्यो अँध्यारो बाटोतिर जान चाहन्नौँ। यी देवालय तीर्थहरू स्पष्ट शब्दमा भन्नुपर्दा कि कुनै आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ उसले अग्निलाई साक्षी राखेर जुन सङ्कल्प गरेको छ, यी देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। मैले बार बार भन्ने गरेको छु, जसरी शिशु बाबु नानीहरूलाई शिक्षा दिनका निमित्त पुस्तकमा राखिएका ती स्याउ, अङ्गुर, केराहरू भोगाइरहेको बच्चालाई त्यो किताबका कुनै पनि फलहरू प्रयोग हुँदैनन्। ती त केवल शब्द पदार्थ ज्ञानका निमित्त हुने गर्छन्। त्यस्तै गरेर यी देवालय र तीर्थहरू पनि हामीले हाम्रो वैदिक सनातन धर्ममा जुन प्रकारको शिक्षा र संस्कारहरू दिनु छ, त्यसका निमित्त हामीले यिनीहरूको सदुपयोग गर्नका निमित्त अग्नि साक्षी राखेर सङ्कल्प गरिएको छ। र तपाईँहरू हामीहरू सबैले यो राष्ट्रका हितका निमित्त आवाज उठाउने गरौँ। र अब यो राष्ट्रले हामीसँग यही बोलिरहेको छ कि यसले धर्म र संस्कारहरूलाई लथालिङ्ग र भताभुङ्ग पार्ने बहुदलीय फोरिएको अस्वस्थ प्रतिस्पर्धालाई मिल्काउनुपर्छ, अनि मात्र यो राष्ट्र सुरक्षित हुन सक्छ। आर्थिक, धार्मिक, शैक्षिक हर प्रकारले यो राष्ट्र आफू आत्मनिर्भर भएर अगाडि बढ्नेछ। आजको आवश्यकता हामीलाई खाद्यान्नमा आत्मनिर्भर हुनु छ। हामीलाई अन्धविश्वासका ती अँध्यारा बाटाहरूमा उभ्याउने कुनै पनि धर्महरूको आवश्यकता छैन, किनकि हामी आजको विश्व मानव विज्ञानका साथमा उभिएका छौँ। हामीसँग वैदिक विज्ञान छ। त्यसैले हामीले प्रकृतिका 8 ती सिद्ध शक्तिहरूलाई नै स्वीकार्ने गर्छौँ। मेरो अगाडि अग्नि देवता हुनुहुन्छ, जो अहोरात्र मलाई प्राप्त हुने गर्नुहुन्छ। मेरो अगाडि सूर्य, चन्द्र अनि त्यो प्राण देवता हुनुहुन्छ। मेरो अगाडि यी पृथ्वी माताका काखमा त म बसिरहेकै छु, अनि जल, वायु र आकाश, यी 8 देवताहरूलाई हामीले शास्त्र पढेर अथवा ती शास्त्रको ज्ञान जान्ने पण्डितहरूका कुराहरू सुनेर मात्र हामीले अन्य इतिहासका पात्रहरूलाई ईश्वर देवता मानेका रहेछौँ। हामीले जस्तो शिक्षा र संस्कारहरूतिर झुक्छौँ, हामी त्यही नै पुग्छौँ। यी पृथ्वी माता हाम्रा निमित्त साझा एउटी माता हुन्। यिनको संरक्षण हामीले हर प्रकारले गर्न सकेनौँ भने जैविक विविधताको प्रकृतिको जुन जगत छ, त्यो जगत विज्ञानलाई खलबल्याउने जुन प्रकारको आजको मानवीय आविष्कार र विज्ञान विकास छ, त्यससँग जोडिएको विज्ञान छ, त्यससँग जोडिएको पृथ्वीका जथाभावी खनिज उत्खनन, तिनका धुवाँ र धुलाहरू, तिनद्वारा जलवायु परिवर्तन र जलवायु प्रदूषण, यी सबै समस्याहरू हामीले देखिरहेका छौँ। यिनै देख्दा देख्दै मैले तपाईँहरूलाई आज यस श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस तीर्थमा स्थापित यो माता तीर्थ धाम हो भने अगाडिपट्टि त्रिशुलीभन्दा पारी गोर्खातर्फ भएको त्यो गौरीशङ्कर घाट हो। र यी सबै दृश्यहरूलाई मैले देखाउँदै गर्दा यहाँको वास्तविक वस्तुस्थितिहरू म अहिले मन्दिरतर्फ गइरहेको छु र त्यहाँको दृश्यलाई पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। हामीले हाम्रो वैदिक सनातन धर्म र संस्कारहरूसँग जुन प्रकारका विचारहरूसँग हामी जुट्नु छ र हामी जसरी मिल्नु छ, हामी त्यसरी नै मिल्नेछौँ भन्दै मैले ती अग्नि देवतालाई प्रणाम गर्दै, ती सूर्याग्नि नामका देवतालाई प्रणाम गर्दै, यी सिद्धिदात्री गौरी मातालाई प्रणाम गर्दै मेरो आवाजहरू यतै रोक्छु। देवी प्रपन्नारति अरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।